आज मैले यसरी रक्सी खाएको कुरा थाहा पाइन् भने के सोच्छिन् होला अनि कस्तो हुन्छ होला उनको मन।
तैँले गर्दा मेरो बसन्तेको यस्तो हालत भयो। त यहाँबाट खुरुक्क जाने भए जा, होइन भने यही हस्पिटलको आइसियुमा तँलाई घाइते बनाएर राख्नु नपरोस्। अब जे नहुनु भयो, अब बिर्सिदिनु सबै पुरानो कुराहरूलाई। अब घर गएर हाम्रो बिहेको तयारी गर्नुपर्छ।
तपाईँको छोरीले मलाई हस्पिटल पुगेर थप्पड हानी।
हिजो बसन्ते रक्सी खाएर पुरै फिटान भएको थियो होइन त?
हो, पुरै फिटान भएको थियो। त्यही मौकामा मधु र बसन्तेको सम्बन्ध छुटाउनको लागि केही प्रमाणहरू मेरो मोबाइलमा राखेको छु।
अबदेखि जसले जेसुकै भने पनि त्यो इन्द्रेको पछि लागेर नहेर्नुहोस् है।
त्यसैमाथि आज तिमीले हस्पिटलमा थप्पड लगायौ, झन् अब हामीलाई सकाउनको लागि अनेक जालजेल पो गर्ने हो कि?
उसले हिजो पनि हामीलाई सकाउन खोजेकै हो, अनि आज पनि सकाउन खोजेर नै त तपाईँको यो हाल गराएको हो नि त्यसले।
मधुले इन्द्रेलाई हस्पिटलमै दुई थप्पड लगाइदिइसकेका थिइन्। अनि अहिले त इन्द्रे भने रिसाएर मधुको बाउलाई कल गरेका थिइन्। मैले त्यत्रो दुःख गरेर हस्पिटल लिएर गएँ, त्यत्रो दुःखमा साथ दिएँ मैले, त्यसको फलस्वरूप मैले गालामा थप्पड खानु पर्यो भनेर भनेका थिए। अहिले हस्पिटलबाट डिस्चार्ज गरेर पनि अहिले बसन्तलाई घर ल्याइसकेका छन् मधुले। बाटोमा आउँदाखेरि केही कुरा गर्दै आइरहेका हुन्छन्। अनि त बसन्तले भन्छन् कि हिजो मैले रक्सी खाएर यस्तो भएको हो मधु भनेका छन्। मधुले पनि यो कुरालाई त्यति ठुलो लिएका थिएनन्, किनकि यो कुरा पहिले नै मधुलाई डाक्टरले भनिसकेका थिए। इन्द्रेले भने आफूलाई मधु र बसन्तलाई छुटाउनको लागि हर प्रयास गरिरहेका छन्। अनि त उता होटेलमा लगेर रक्सी खुवाएर मातिसकेपछि बसन्तले भनेका ती सबै भनाइहरू मोबाइलमा राखेका छन्। बसन्त र मधुलाई केही गरी पनि छुटाउनु हुँदैन र इन्द्रले मधु र बसन्तलाई छुटाउन पनि सक्दैनन्। मधु र बसन्तको बिहे भएको हेर्न को को चाहनुहुन्छ त? कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।